त्यसका विरुद्ध हामीले विभिन्न वर्गका मान्छेहरूलाई सङ्गठित गऱ्यौँ, त्यसलाई चाहिँ आन्दोलनमा ल्यायौँ, हामीले त्यसको नेतृत्व गऱ्यौँ र त्यो परिवर्तनसँगै त्यसको व्यवस्थापन हामीले ठिक ढङ्गले गर्न सकेनौँ। त्यहाँ कमी कमजोरी रह्यो। अर्को प्रवृत्ति के हुन्छ भने यो त तपाईँको हिजो एकदमै धनाढ्य थियो, आज सडकमा आएछ, सुकुम्बासी हुन्छ। आज तपाईँले दिएको, राज्यले दिएको हो, सुकुम्बासी लाल पूर्जाहरू जो जोसँग थिए आज तिनीसँग छैनन्। त हिजो मैले हेर्दाखेरि केटाकेटीदेखि मैले के देख्छु भने एउटा प्रवृत्ति पनि हो त्यो। आज यहाँ जङ्गल फडानी गऱ्यो, बेच्यो, अर्को ठाउँमा जान्छ, त्यसले पनि त्यो समस्या पैदा गरे हो। त्यसलाई समग्रमा हाम्रो भूमि नीति के हो त, वैज्ञानिक अहिलेको आवश्यकताको भूमि नीति के हो, त्यो निर्माण गरेर हामीले कसरी त्यसको समाधान गर्ने, भोलिको दिनमा हामीले जमिनमा निर्भर नरहेर उत्पादनमा निर्भर हुने खालका ती खालका सिर्जना, रोजगारी सिर्जना हामीले कसरी गर्ने, मुलुकलाई उत्पादनतिर औद्योगिकरणतिर कसरी लैजाने भन्ने कुरोतिर हामी गएनौँ। कहीँ न कहीँ
भनेपछि यतिका दिनसम्म के भएछ भन्दाखेरि राजनीतिक संरक्षणमा सुकुम्बासीमाथि राजनीति भएछ।
होइन, राजनीतिक संरक्षण भन्दा पनि आफ्नो स्वार्थमा फुट्यो, उसले दुईजना झुन्ड लाग्यो। त त्यसलाई त्यो तपाईँले कुनै पनि पार्टीको हेऱ्यो भने फुटलाई हामीले कसरी हेर्ने, त्यो चाहे बुर्जुवा पार्टी भनौँ, मेरो जुन सिद्धान्त छ कम्युनिस्ट विचारधाराबाट म निर्देशित छु।
तर प्रत्येक पार्टीको सुकुम्बासीको संस्था छ, प्रत्येक पार्टीको शुभेच्छुक पार्टी संगठन छ।
मैले हेर्दा जब फुट हुन्छ हामीले सैद्धान्तिकरण गर्छौँ त्यसलाई। त्यहाँ वास्तवमा के हुन्छ भने सिद्धान्त, विचार, नीति, योजना भन्दा पनि व्यक्तिका इगोको कारणले त्यो पार्टीहरू स्वार्थको कारणले फुट्या हुन्छ। तपाईँले अथवा यता नेपाली कङ्ग्रेस जस्ता पार्टीहरूको पनि तपाईँले अध्ययन गर्यो, इतिहास हेऱ्यो भने फुट केबाट भएको छ, इगोको कारण। भन्न त उसले सिद्धान्त, प्रजातन्त्र अथवा विपी विचारधारा भन्दा बेमेल भएकोले, त्योसँग मेल नखाएकोले म अलग छु भन्छ।
जति पार्टी फुटे यस्तै यस्तै संस्थाहरू पनि थपिए, थपिँदै गए अनि ती समस्याहरू झन् जटिल बन्दै गए।
थपिए समस्याहरू जटिल बन्दै गए। हामीले आफूलाई
एकताका काठमाडौँको प्रत्येक सुकुम्बासी बस्तीमा माओवादीको सशक्त खालको संगठन थियो एकताका। यस्तो भयो कि त्यो ती सुकुम्बासी बस्तीहरू भोट बैंक भए, किन्न पनि सकिने, परिमार्जन गर्न पनि सकिने।
अब मैले आफ्नो
तर आजको दिनबाट सकियो, आजको दिनबाट त्यो सुकुम्बासीको नाममा हुने भोट बैंक सकियो, बालेन शाहले साफ गरिदिए।